छोरा बुढाको गफको के।
हो।
तपाईहरुको कतिको लड्छन् त दुईटा?
के लड्ने त मेरो एउटा लट्ठी छ, ती लट्ठीले यता टक्क उता टक्क
अनि दुईटा साइजमा
साइड।
त्यसरी मिलाएर राख्नु भयो।
एउटा लट्ठी भयो, अब दुईटालाई यता करान्दा यता टक उता करान्दा उता टक, होइन लट्ठीले मिलाउने हो नि।
हो।
हो।
अब आमाहरूले भोलिबाट त लट्ठी नै लुगाइदिनु होला नि फेरि।
के अरे लट्ठी त मेरो त खोल्टिया हुन्छ नि।
र नेपालमा एउटा उखान छ, दुईटा स्वास्नीको पोइ कुना बसी रोई भन्ने एउटा उखान छ। तर त्यसलाई गलत साबित गर्दै उहाँले चाहिँ दुवैवटा स्वास्नीलाई मिलाएर राख्नु भएको छ। छोरा छोरी कसैलाई काखा पाखा गर्नुभएको छैन।
हाम्रो केटाकेटीले देखेर हाँसुन् न।
त्यही त नि।
हो त नि।
अब कान्छी भएर तपाईँ त आइहाल्नुभयो, हुन त बा बुढो भइसक्नुभयो है, फेरि अर्को ल्याउँछन् कि भन्ने डर छ कि छैन?
डर छैन, अब त के सबको मान्छेले।
बा के हो आँट अर्को ल्याउने हो?
है के अरे यिनीहरूले माया गर्नु छोरे भएपछि त म त चाहियो नि त।
चाहियो चाहियो।
के भन्थे, नाँदै फर्के सल्लो ओल्लो कि पल्लो भन्थे होइन, पल्लो नभए ओल्लो छ भने।
पल्लो गर्न रे ओल्लो गर्छ रे, के गरे के गरे।
बाबुले होइन, उता सरे नि भयो,
ओल्लो पनि छ पल्लो नि छ होइन, यता सरे नि भयो यता सरे नि भयो। तपाईँ त राजा त्यसो भए त। दर्शकवृन्द, आज हामी एकजना त्यस्ता बुबालाई देखाउँदैछौँ जसले आफ्नो पालामा तीनवटा विवाह गर्नुभयो र दुईटा श्रीमतीसँग चाहिँ अहिले एकदम मजाले मिलेर जेठीलाई कान्छीलाई मिलाएर घर परिवार चलाइराख्नु भएको छ। जवानीमा आमा बा कस्तो हुनुहुन्थ्यो?
बे राम्रो भएर त आउला
परेको
हो? कस्तो अरे?
हातले बनाएको।
ओहो,
हातले बनाएको के हो नि त, भगवान्ले बनाएको जस्तो हो नि।
त्यति चिटिक्क परेको।
परेको।
ओहो,
दारी जुङ्गा फुलै छैन तर्फो अल फुलै छ।
यो भिडियो सामग्री तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। बाले के भनेर फकाउनु भयो तपाईलाई?
आयौँ के आयौँ अब के आयौँ?
मन पर्यो आयो।
के भनेर फकाउनु भयो?
ए जेठीबाट छोरा भएनन्, लौ एउटा छोरा पाइदिन्छस् कि जाम चेली भनेर मैले लिएको।
खासमा चाहिँ जेठी आमाबाट छोरीको जन्म भयो र छोराको जन्म नभइसकेपछि जेठी आमाले नै सहमति दिएर ल बुढा अब अर्की ल्याउनु पर्छ भनेर सल्लाह गरेर कान्छी आमा लिएर आउनुभयो र उहाँबाट एकजना छोरा हुनुहुन्छ। उहाँ चाहिँ अहिले वैदेशिक रोजगारीको लागि दक्षिण कोरियामा बस्नु भएको छ। अनि तपाईँले धेरै बिहे नगर बुढा, म छँदैछु, किन धेरै बिहे गर्नु पर्यो भनेर भन्नु भएन बालाई?
मै बेहुला भएको सन्तानको लागि, मबाट एउटा छुरी मार्ने हो, छुरीबाट त म त जिजु नि भएछु।
खासमा तीनजना बुढाबुढी मात्रै अहिले घरमा हुनुहुन्छ। कसरी मिलेर बस्नुभएको छ, तीनजनामा के के काम गर्नुहुन्छ? बुबा आफै भान्सामा खाना पकाउनदेखि लिएर लगायतका सबै भान्सामा हुने कामहरू गर्नुहुन्छ भने जेठी आमाले गोठ धन्दा गर्नुहुन्छ, कान्छी आमाले वनमा गएर काठपात दाउरा घाँस लिएर आउने काम गर्नुहुन्छ। निकै मिलेर बस्नुभएको छ। बालाई फेरि भात पकाउन लगाइदिनु भएछ। बाले भात मिठो पकाउनुहुन्छ कान्छी आमा? हो?
जिब्रो न मिलाए त चपाउनै नपर्ने।
सुलु सुलु निल्ने।
बिहा त तिनवटा चारवटा गरिदियो होला, भर त दुईवटा मात्रै छिन्।
अनि अरू आमाहरू खै त?
अरू आमाहरू त कता गए कता गए।
कसले धेरै माया मान्नुहुन्छ त नि हजुरलाई?
हजुर अब
बराबर।
यता पल्टो यतै मै, उता पल्टो उतै मै।
कति रमाइलो है। जेठी आमाले बिहान यो कोदो निफन्दै हुनुहुन्थ्यो, जाँड बनाउनु भएको छ अरे है?
हजुर।
हजुर, म बनाएको छु छोराको लागि।
छोराको लागि जाँड रेडी छ।
छ।
कति वर्षको भयो?
3 वर्ष त भयो होला।
4 वर्ष भयो होला के
4 वर्ष नि भयो होला।
हो? छोरालाई थाहा छ त आमाले घरमा जाँड बनाएर राख्नु भयो भनेर?
अझ कोदो रौसी बनाएर राख भन्दैछ छोराले, कति बेला बनाइदिने हो।
मेरो जेठी श्रीमती र कान्छी श्रीमती।
जेठीको कान्छीको?
थम्सरा जेठी, थमदेवी कान्छी।
ए, जेठीको थम्सरा, कान्छीको थमदेवी।
हजुर, थमदेवी।
अनि यो थम थम खोज्दै किन हिँड्नु भयो हो? उहाँहरूसँग आज हामी कुराकानी गर्दैछौँ, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। तिनैजना आमा बुवालाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा। नमस्कार।
हजुर, आशीर्वाद छ बाबु।
नमस्कार।
बुवा टक्क दुईजनाको बिचमा बस्नुभयो, को को हुनुहुन्छ हामीलाई चिनाइदिनु त।
ए, मेरो जेठी श्रीमती र कान्छी श्रीमती।
जेठीको कान्छीको?
थम्सरा जेठी, थमदेवी कान्छी।
ए, जेठीको थम्सरा, कान्छीको थमदेवी।
हजुर, थमदेवी।
अनि यो थम थम खोज्दै किन हिँड्नु भयो हो?
के अरे, के गर्ने, आफ्नो गरले होइन, आफ्नो इच्छाले।
गरबाट मरिन्छ भो भाग्यले।
अनि तपाईँले दुईटा बिहा गर्नुभएको,
दुईटा बिहा त दुईटा तिनवटा जाता गरिदियो होला, भर त दुईटा मात्रै छिन्।
तिनवटा जाता
अनि अरू आमाहरू खै त?
अरू आमाहरू त कता गए कता गए।
ए ल, पहिला जेठी आमालाई सोध्छु। तपाईँ चाहिँ जेठी कि बाइली कि साइली?
म जिती।
जेठी।
हजुर
सबैभन्दा पहिला बिहे गर्नुभएको तपाईँले?
हजुर।
ए, त्यसपछि बाले कतिवटा बिहे गर्नुभयो?
त्यहाँपछि मदेखि माथि दुईवटा,
त्यसपछि दुईटा गर्नुभयो।
एउटा अब गयो कर, एउटा साथै छ।
थमदेवी कान्छी आमा चाहिँ साथमै हुनुहुन्छ।
साथमै छ।
अनि तपाईँले धेरै बिहे नगर बुढा, म छँदैछु, किन धेरै बिहे गर्नु पर्यो भनेर भन्नु भएन बालाई?
मै बेहुला भएको सन्तानको लागि, मबाट एउटा छुरी मार्रै हो।
ए हो?
छुरीबाट त म त जिजुनी भएछु।
अनि त्यसपछि तपाईँले आफै बिहे गरिदिनु भएको? किन आफै बिहे गरिदिनु भयो त?
सन्तान एउटा सन्तानको हुनै पर्यो सन्तान त।
ए, छोरो चाहियो भनेर।
छोरो चाहियो भनेर।
तपाईँबाट छोरो भएन, मबाट छोरो नभएपछि बुढालाई अर्को बिहे गर्न लाउनु पर्यो भनेर अर्को बिहे गराइदिनु भयो।
खुसीले।
ए, बासँग
लहरको होइन करको हो के, करको।
चाहियो एउटा भनेर। बालाई त अनि तिनटी बुढी,
हजुर,
अहिले दुईटी, कसले धेरै माया मान्नुहुन्छ त नि हजुरलाई?
हजुर, अब
बराबर।
यता पल्टो यतै मै, उता पल्टो उतै मै।
कति रमाइलो है। अनि कान्छी आमाको बिहे भएको चाहिँ कति भयो
गुड मर्निङ।
बासँग? कति भयो होला आमा?
41 सालमा हो।
41 सालमा कान्छी ल्याउनु भएको।
हजुर,
तपाईँको माइत कहाँ हो नि कान्छी आमा?
मेरो माइत यहीँ हो गाउँ।
यहीँ गाउँमा हो। अनि तिन तिनवटा बिहा गरिसकेका बुढासँग किन आउनु भएको त? दुई दुईटा बिहा गरिसकेका छन्।
आयौँ के आयौँ अब के आयौँ
मन पर्यो आयो।
बाले के भनेर फकाउनु भयो तपाईँलाई? के भनेर फकाउनु भयो?
ए, जेठीबाट छोरा भएनन्, लौ एउटा छोरा पाइदिन्छस् कि जाम चेली भनेर मैले लिएको।
अनि पाइदिनु भयो?
है, छोरा पाइँदैन आजकल त, दुई दुईवटा नातिहरू छन्।
नाति एउटा यत्रो ठुल्ठुला छन्।
ए, कहाँ छन् त छोरा?
छोरा अहिले कोरिया।
कोरिया जागिर गर्न।
हजुर
अब कोरियाबाट छोराले यो भिडियो हेर्छन्,
हजुर
हाम्रा आमाहरू बाको भिडियो लिएका रहेछन् भनेर उनीहरूले हेर्छन्।
हजुर।
अनि तपाईँहरू कति मिलेर बस्नु भएको रहेछ। बिहान हामी आउँदाखेरि कान्छी आमा वन जानुभएको रहेछ, जेठी आमाले यहाँ कोदो निफनी राख्नु भएको थियो, बालाई फेरि भात पकाउनु लगाइदिनु भएछ। बाले भात मिठो पकाउनुहुन्छ कान्छी आमा?
मिठो मिठो पकाउँछन्।
हो,
जिब्रो न मिलाए त चपाउनै नपर्ने।
सुलु सुलु निल्ने।
बाबु
यता आउनु आमा, कान्छी आमा, कान्छी आमा अलि टाढा बस्नुभयो। अनि तपाईलाई बाहिरको काम गर्न मजा आउँछ कि भित्र बसेर पकाउन मजा आउँछ त नि बा?
भित्र बसेर त तातो न्यानो मजा आउँछ र कस्तो कुरा गर्नुहुन्छ।
होइन, छोरा मान्छेले त भान्साको काम गर्न खासै मन गर्दैनन् नि त।
है तेरी अब बानी परेको हो। बानी परेको।
ए, अनि जेठी आमाले बिहान यो कोदो निफन्दै हुनुहुन्थ्यो, जाँड बनाउनु भएको छ अरे है?
हजुर।
हजुर, म बनाएको छु छोराको लागि।
छोराको लागि जाँड रेडी छ?
छ।
कति वर्षको भयो?
3 वर्ष त भयो होला।
4 वर्ष भयो।
4 वर्ष नि भयो होला।
हो? छोरालाई थाहा छ त आमाले घरमा जाँड बनाएर राख्नु भयो भनेर?
अझ कोदो रक्सी बनाएर राख भन्दैछ छोराले, कति बेला बनाइदिने हो।
हो?
हजुर।
अब छोरालाई के भन्नुहुन्छ त यो भिडियोमा? ल छोरा मैले जाँड बनाएर राखिदिएकी छु आऊ भन्नुहुन्छ के भन्नुहुन्छ त?
आऊ उहाँ जागिरमा को मान्छेलाई कहाँ आऊ भन्ने उनको सुरले बिस्तारै आलान कर।
धन्य बिदा भएपछि आइहाल्छन्, नआऊ भन्ने नै आउँछन्।
लौ मेरो आमा के पो भइछन् भन्न पनि सक्छन्।
अब बाहुन छेत्रीकोमा चाहिँ छोराछोरीले जाँड खान हुन्न भनेर गाली गर्छन् बा आमाले है। तपाईहरुको चाहिँ चलन छोरो लाउर गएपछि
मलाई अघि भनेको त चिठी परामा चिठी ल्याउँदा चलनमा आजकल पो अब जम्मा कान कानमा आए। ऊ बेला त अब 6 महिना वर्ष दिनको अब कागजमा लेखे चिठी आने, त्यो चिठी आन्दा त जानको गइ त उगार्न पर्ने के, त्यो चलनको जमाना मान्छे हुँ कि म।
ए, अनि त्यही भएर तपाईँले अहिले जाँड बनाएर राखिदिनु भएको छ।
राखिदिएको छोरा अन्डा उगादिने।
अनि त्यो दिने सगुन।
सगुन प्रसाद।
उसको यस्तो मेरो लाइन खनि।
ए, कति वर्ष भयो आमा छोरा जानुभएको? कान्छी आमाले भनिदिनु त।
4 वर्ष लाग्यो।
अनि गफ हुन्छ?
छोरासित हुन्छ।
मोबाइलमा अनुहार हेरेरै हुन्छ कि?
हुन्छ, हुन्छ।
हो? के भन्नुहुन्छ त नि छोराले, कहिले आउने भन्नुभयो?
खै फागुन आने कुरा हो के फागुन।
हो? ए, खासमा त बुवा दुईटा बुढाको पोइ कुना बसी रोइ भन्छन्, तपाईँको कस्तो छ?
ए,
दुईटाले दुईतिरबाट तानातान गरेर।
मेरो त घर के भन्थे, नाँदै फर्के सल्लो होल्लो कि पल्लो भन्थे होइन, पल्लो नभए ओल्लो छ भने।
पल्लो गर्न रे ओल्लो गर्छ रे के गरे के गरे।
ओल्लो पनि छ पल्लो नि छ होइन, यता सरे नि भयो यता सरे नि भयो।
बाबुले के पल्लो होइन, उता सरे नि भयो,
तपाईँ त राजा त्यसो भए त।
हात पकाउने होइन।
अनि धेरै चाहिँ सौता सौता भइसकेपछि दुईटा बुढी भइसकेपछि झगडा गर्छन्, लुछालुछ गर्छन्, मिलाउनै गाह्रो हुन्छ भनेर दुईटा बिहा गर्ने मान्छेहरूले भन्छन्।
होइन हो,
तपाईँहरूको कतिको लड्छन् त दुईटा?
लड्ने त मेरो एउटा लट्ठी छ, ती लट्ठीले यता टक्क उता टक्क
अनि दुईटा साइजमा
साइड
त्यसरी मिलाएर राख्नुभयो
एउटा लट्ठी भयो, अब दुईटालाई यता करान्दा यता टक उता करान्दा उता टक, होइन लट्ठीले मिलाउने हो नि।
हो।
हो,
अब आमाहरूले भोलिबाट त लट्ठी नै लुगाइदिनु होला नि फेरि।
के अरे लट्ठी त मेरो त खोल्टिया हुन्छ नि।
कान्छी आमा कतिको झगडा हुन्छ र तपाईँहरूको?
झगडा गरिन के झगडा गर्ने,
तपाईँले के काम गर्नुहुन्छ, ठुली आमाले के काम गर्नुहुन्छ?
आफ्नो दुःख दुःख बानी खाने के
लामाले भैँसी गोर्ला, मैले बन्न घाँस काट्दा,
अनि बाबुडा?
बाबु र हात पकाएको
खाना पकाइदिने यिनीहरूलाई अब भोको न यति यत्रो यत्रो एकान कुलो घाल्थे त खुसी हुन्छन् कि।
घाँस गाल्ने।
त नि कति मिठो मानेर खान्छन् होइन बुढाले पकाएको।
पिरो नभए नि टक्क टक्क गर्छन्।
आज बाले आलु अनि बाख्राको मासु मिसाएर पकाउनु भएको थियो, हाम्रै अगाडि पकाउनु भयो। ठुली आमा चाहिँ यहाँ बसेर कोदो निफन्दै हुनुहुन्थ्यो, कान्छी आमा वन जानुभयो रहेछ। खानुभयो कान्छी आमा, कस्तो रहेछ?
आयो मिठो थोकरा
मिठो थियो। त्यत्रो
आनी नचबाएकै निल्यो।
अब कान्छी भएर तपाईँ त आइहाल्नुभयो, हुन त बा बुढो भइसक्नुभयो है, फेरि अर्को ल्याउँछन् कि भन्ने डर छ कि छैन?
डर छैन अब त के सबको मान्छेले।
बा के हो आँट अर्को ल्याउने हो?
है के अरे यिनीहरूले माया गर्नु छरेपछि त म त चाहियो नि त।
चाहियो चाहियो। अहिले जे होस् दुईटा आमाहरूले राम्रोसँग तपाईलाई माया गर्नुभएको छ।
भयो भयो तिमीहरूको हातको
तपाईँको घरमा चाहिँ अहिले तीनजना मात्रै, अनि एउटा छोरा अब विदेशमै हुनुहुन्छ, अनि बुहारी नाति नातिना काठमाडौँ बसेर पढ्छन्, अनि छोरीहरू कति?
तिनजना मात्रै। हजुर। काठमाडौँ। छोरीहोरी तिन बहिनी हुन्।
तीन बहिनी हुन्,
जेठीबाट एउटी अब बिहा भएको, यो बाटोको पनि लाई माइली भन्छौँ, त्यो पनि
दुईटा छोरीका आमा बाउ छ।
दुईवटा छोरी जन्माएको छ,
तल कोटमा पढान्छ, स्कुल पढान्छ।
ए
जागिर गर्छ।
उहाँ गए उहीँ डेली लौकेर मोती छ
स्कुल पढाउनुहुन्छ
स्कुलमा, ज्ञानु भन्छन् हौ।
यही स्कुलमा?
तल
होइन होइन,
तलतिर
कोटबाङ
कोटबाङ।
कोट
बोङ्गा दोकान उदी
तल बेसी भन्ने थाहा भयो होला नि, बेसी भन्ने तामातिर पराउँछ गाउँमा।
बोङ्गा दोमान भन्दा पनि तल? ए बेसीमा, बेसीमा, बेसी भन्ने ठाउँमा पनि गएको थियौँ।
सफा डुल्ने त लौकरा
मातिर हो माइली पराउने
हेर नि त
तपाईँहरूको छोरीसँग चाहिँ भेट भएन।
माथि
जवानीमा आमा बा कस्तो हुनुहुन्थ्यो?
बे राम्रो भए त आउला नि,
फलो जस्तै परेको, हातले बना जस्तो,
हो कस्तो अरे?
हातले बनाएको
हातले बना जस्तो फेरि
ओहो,
हातले बनाएको के हो नि त, भगवान्ले बनाएको जस्तो हो नि।
त्यति चिटिक्क परेको?
है के अरे
चिटिक्कै परेको
ओहो।
गाह्रो भयो माटो गाल्यो।
दारी जुङ्गा फुलै छैन चर्पो अल फुलै छ।
अनि बुढेसकाल लाग्दै गएपछि मान्छे किचकिच किचकिच गर्छन् भन्छन्, बा कतिको किचकिच गर्नुहुन्छ? कचकच
किसकिस गरे त पिटिने होइन,
दुईटा मिलेर बजाइदिने हो।
दुईटा मिलो बजाइदियो सिँगे बोल्लो काला बोल्लो
पल्लो गाला प्याट, पल्लो गाला प्याट।
जाडो भयो।
अलि यता बातिर आउनु नि त,
हाँसो पिर्ने गरान्छ हल्का दिला भात पकाएर खाने।
अलि बा भएतिर आउनु। फेरि फेरि कान्छी त टाढा टाढा बस्ने रहेछ भनेर माया नमान्नु होला बाले फेरि। ल ठिक छ, रमाइलो छ, राम्रोसँग बस्नु। अनि यत्रो बुढो मान्छे त्यत्रो रुख चढ्ने हो त बा, लडियो भने
है नचरे त आँप कसरी झार्ने त? झार्नु पऱ्यो नि त, नचरे कहाँ आँप झर्छ?
काम त गर्नु पर्यो।
काम त गर्नु नगरी भएन नि, हातमुख धुनै पर्यो।
ए अब आमा चाहिँ खाना खाइवरी जेठी आमा गोठा जानुहुन्छ, अनि तपाईँ अब बाख्रासँग, तपाईँ घरमा, अनि तिनजना पनि एकै ठाउँ बस्ने रहेनछ त।
हजुर। बाख्रासँग घरमा। है तेरी बेला बेला जुम्टिन्छु।
यता मन लाग्यो भने यता, उता मन लाग्यो भने उता।
लगाला प्याट पो लगाला प्याट
भयो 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 बाबु भयो।
होइन।
अब भ्याइन थाल्यो आमा, भ्याइन थाल्यो। अब पहिला पहिला त तपाईँले तिनटासम्म बिहे गर्नुभयो, जेठी बुढीको सहमतिमै बिहे गर्नुभयो, अब छोरा चाहियो भन्ने कुरो भयो।
हजुर हजुर हजुर।
तर अहिले त एउटा भन्दा दुईटा बिहा गर्यो भने पुलिसले लैजान्छ नि,
है पुलिसले लैदियो। अब त मैले एउटा अर्कै लिएँ भने त अन्त म त पुलिसले ल्याएर त ठिक छ नि, म हातमुख जोड्न दिन्छु र त्यसै पितिरमार भएन।
बहुविवाह गर्न हुँदैन भन्ने कुरो छ आजभोलि चाहिँ, धेरै विवाह गर्न हुँदैन भन्छ।
त्यसै पितिरमार त भएन, एक खोलो त देला नि
त्यति खाए भइहाल्यो होइन।
भइहाल्यो त। अन्त म बिचरा घर नि बनाऊ मान्छेलाई बिचरा।
ए अब धेरै बुढाहरूले चाहिँ के भन्छन् भन्दा बा श्रीमतीहरू कराइराख्ने, बुढालाई कराइराख्ने, यो गर भन्ने त्यो गर भन्ने, गर्दा गर्दा नि किन ढिलो गरेको भन्ने, त्यस्तो गर्छन् आमाहरूले।
के के होइन, त्यो त भर्खरै सुनिहाल्नुभयो।
देख्यौँ।
सुनिहाल्नु भएन, मेरो सुरले हुन्छ भने मैले होइन, बुढाबुढी मान्छे सुरैले गर्ने होला र नि काम त।
हो त नि, कराएर हुन्छ र।
त नि कराएर बिचरै चिच्याएर हुने भए पो।
ए तपाईँ अलि धेरै कराउनुहुन्छ हो बुवालाई?
करान्छु म त,
किन त नि?
त्यहाँ के काम गर्दा त करान्छु।
भनेको मान्दैनन् है, आफ्नो तालमा हिँड्न थालेपछि लाइनमा ल्याउनु पर्यो। जेठी आमाले कति कराउनुहुन्छ?
म त बिचरा आजकल त कराने।
के अरे?
बिर्स्यो रे।
कराउनै बिर्स्यो?
बिर्स्यो।
ए ल, तपाईहरु दुवैजना आमा र बुबालाई हामीसँग गफगाफ गरिदिनु भयो।
हजुर।
तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। केही भन्न मन लागेको छ बुबा?
खै भन्नु त के भन्नु र, अब भन्ने कुरा भनिसक्यो। अब के भन्ने मैले?
आमालाई केही भन्न मन लाग्यो कि?
मलाई नि के भन्न मन लागेको छैन, अब त अब घरले जा जा भन्ने अवस्था भयो, अन्त के भन्ने के?
त्यही त नि। तपाईले चाहिँ उहाँलाई, तपाईंको बुढाको कान्छी बुढीलाई के भनेर बोलाउनुहुन्छ?
शङ्कर आमा भन्छु।
शङ्कर आमा। छोराको नाम शङ्कर हो, त्यही भएर।
शङ्कर, सोमबार जन्मे भएर शङ्कर, खास नाउँ रविन्द्र।
ए, शङ्कर आमा भनेर बोलाउनुहुन्छ। अनि तपाईँ कान्छी आमाले चाहिँ जेठी आमालाई के भनेर बोलाउनुहुन्छ नि?
छोराहरूले भन्छ नि ठुलामा, ठुलामा भन्छ।
ठुला आमा भन्नुहुन्छ हजुरले। ए, तपाईँले चाहिँ के भनेर बोलाउनुहुन्छ त नि जेठी बुढीलाई?
थुती बुढे रे, थुती बुढे।
दन्त थिएन। ओइ थोती बुढे भन्दा मेरै दाँत खसिए। हजुर बत्ती दन्ते भने। त्यहाँबाट अब थोती बुढे भन्न नि मिलेन।
मिलेन, आफै थोते भएपछि।
होइन, मलाई त बत्ती दन्ते बनाइसक्यो त अब ओइ ठुलबुढे भन्छु मैले त।
ए, अनि कान्छीलाई?
कान्छीलाई त कान्छी चाहिँ भन्छु।
कान्छी नै भन्नु पर्यो नि है, कान्छी हो।
कान्छी हो।
ल, नमस्कार छ ल।
आशीर्वाद बाबु।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले एउटा परिवारलाई तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। यो परिवार तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।